दुई दिन चलेको जेनजी आन्दोलनले राजनीतिक सन्देशभन्दा गहिरो आर्थिक घाउ छोडेको छ। सरकार र पुराना दल विरुद्ध केन्द्रित भनिएको आन्दोलनको प्रत्यक्ष मार निजी क्षेत्रले भोग्नु पर्यो। उद्योगीका घरदेखि होटल, बैंक, व्यापारिक प्रतिष्ठान र सुपरमार्केटसम्म तोडफोड, लुटपाट र आगजनी हुँदा अरबौंको क्षति भयो। विश्वासमै टिकेको व्यावसायिक वातावरण एकाएक ध्वस्त हुँदा लगानी, रोजगारी र अर्थतन्त्र नै जोखिममा परेको छ। यसैबीच आजको यस भिडियोमा अब कहिले बन्ला लगानीको वातावरण भन्ने विषयमा चर्चा गर्छौं। जेनजी आन्दोलनले देशमा एक किसिमको आशा र उत्साह पैदा गर्यो। लामो समयदेखि दोहोरिँदै आएको भ्रष्टाचार, कुशासन र अपारदर्शिता विरुद्ध युवा पुस्ताले सडकमा उत्रिएर देखाएको साहसलाई धेरैले नयाँ नेपालको संकेतका रूपमा व्याख्या गरिरहेका छन्। आन्दोलनले तत्कालीन राजनीतिक संरचनालाई विस्थापित गर्दै सरकार परिवर्तन भयो भने सत्तामा नयाँ अनुहार देखा परे। यससँगै अब सुशासन, पारदर्शिता र व्यवस्थामा सुधार हुने अपेक्षा गरिएको छ। तर आन्दोलनको 4 महिना हुँदासम्म पनि लगानीको वातावरण भने अपेक्षा अनुसार बन्न सकेको छैन। राजनीतिक परिवर्तनले निजी क्षेत्रलाई आत्मविश्वास दिनुपर्नेमा उल्टे अन्यल, अविश्वास र डरको अवस्था कायम रहेको देखिन्छ। जेनजीको आन्दोलन सरकार र पुराना दल विरुद्ध केन्द्रित छ भने पनि आन्दोलनको प्रत्यक्ष प्रहार सरकारीसँगै निजी क्षेत्रमा भयो। आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटका कारण देशभर करिब 78 अर्ब रुपैयाँ बराबरको क्षति भएको निष्कर्ष सरकारी अध्ययन समितिले निकालेको छ, जसमा निजी क्षेत्रमा मात्रै 36 अर्ब बराबरको क्षति भएको छ। आन्दोलनकारीले विभिन्न तारे hotel, cable car, school, college, bank तथा वित्तीय संस्था, मोटर ब्रान्डका डिलर तथा सोरुम, उपत्यका लगायत विभिन्न स्थानमा रहेको भातभटेनी सुपरमार्केटमा तोडफोड, लुटपाट र आगजनी गरे। यति मात्र होइन, उद्योगीको निजी आवासमा पनि तोडफोड, लुटपाट र आगजनी भयो। निजी क्षेत्रमा ठूलो क्षति पुगेपछि आर्थिक गतिविधि थप सुस्त बन्दै गएको छ। अर्थतन्त्र एक क्षेत्र वा नीतिले मात्र चल्दैन। उत्पादन, उपभोग, बचत, लगानी, रोजगारी र राज्यको नीति लगायतको अन्तर्सम्बन्धले समग्र अर्थतन्त्रको दिशा तय गर्छ। यी मध्ये लगानी अर्थतन्त्रको मेरुदण्ड हो। लगानी बिना उत्पादन, रोजगारी, आम्दानी तथा कर प्रणाली सबल हुन सक्दैन। त्यसैले अर्थतन्त्रको स्वास्थ्य मापन गर्दा लगानीको अवस्था सबैभन्दा महत्वपूर्ण सूचक मानिन्छ। तर जेनजी आन्दोलनपछि लगानीकर्ताको मनोबल गिरेको छ। अहिलेसम्म सरकारले लगानीकर्ताले खुलेर लगानी गर्ने वातावरण बनाउन सकेको छैन। लगानीको वातावरण बन्न राजनैतिक स्थायित्व, स्पष्ट नीति, कानुनी निश्चितता र राज्यप्रति विश्वास आवश्यक पर्छ। तर नीति स्थिरताप्रति आशंका, निर्णय प्रक्रियामा स्पष्टताको अभाव र सरकारको प्राथमिकताबारे अस्पष्ट सन्देशका कारण लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा छन्। जेनजी आन्दोलनपछि निजी क्षेत्रले ढुक्क भएर लगानी गर्ने वातावरण नबनेको बताउँछन् नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्र ढकाल।
निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्था छैन। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै जाने हो कि भन्ने आशंका बढ्नु स्वाभाविक नै चाहिँ हो। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको चाहिँ सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी हुँदैन र आउँदैन पनि। लगानी नभई रोजगारी हुँदैन, रोजगारी नभई आय स्तरमा सुधार हुँदैन। आय स्तर बढ्न सकेन भने मानव विकासमा अपेक्षाकृत सुधार पनि चाहिँ हुन चाहिँ सक्दैन। शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नु जरुरी चाहिँ छ। राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक चाहिँ छ।
अर्थतन्त्र चलायमान हुन पुँजी निरन्तर घुमिरहनुपर्छ। घरायसी बचत बैंकमा थन्किनु वा अनुत्पादक क्षेत्रमा सीमित हुनु अर्थतन्त्रका लागि हानिकारक हुन्छ। बचतलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गर्ने माध्यम नै लगानी हो। उद्योग, कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि जस्ता क्षेत्रमा भएको लगानीले उत्पादन बढाउँछ, रोजगारी सिर्जना गर्छ र आयातमा निर्भरता घटाउँछ। तर जब लगानीको वातावरण कमजोर हुन्छ तब पुँजी निष्क्रिय बन्छ बैंकमा तरलता थुप्रिन्छ भने उद्योगमा जान सक्दैन। अहिलेको नेपाली अर्थतन्त्र यही अवस्थाबाट गुज्रिरहेको छ। त्यसका लागि सरकारले लगानीको वातावरण बनाउनुपर्छ। जेनजी आन्दोलनका क्रममा निजी लगानीका आवासदेखि लिएर उद्योग व्यवसाय र संघ संस्थामा तोडफोड, लुटपाट तथा आगजनी गरे। यो अराजक गतिविधिले निजी क्षेत्रलाई ठूलो आघात पुर्याएको छ। लगानी निर्णय विश्वासमा आधारित हुन्छ। लगानीकर्ताले नाफा मात्र होइन, जोखिमको मूल्याङ्कन पनि गर्छन्। राजनीतिक स्थायित्व, नीतिगत स्पष्टता, कानूनी सुरक्षा र बजारको सम्भावना बिना कुनै पनि लगानी सुरक्षित हुँदैन। जेनजी आन्दोलनपछि निजी क्षेत्रको यही विश्वास कमजोर बनेको छ। परिणाम स्वरूप ठूलो पुँजी भएका व्यक्ति तथा संस्था उद्योग व्यवसायमा लगानी गर्नुभन्दा पनि सुरक्षित विकल्प खोज्न थालेका छन्। युवाको भरोसा र लगानीको आधार राजनीतिक र नीतिगत स्थायित्वबाट मात्रै प्राप्त हुन सक्ने भन्दै स्थायित्व बिना निजी क्षेत्रले जोखिम लिन नसक्ने बताउँछन् नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल।
यदि निजी क्षेत्र सुरक्षित हुँदैन भने लगानी पनि हुँदैन, रोजगारी सृजना हुँदैन, युवाको भविष्य नेपालमा देखिँदैन। आजको आवश्यकता भनेको दीर्घकालीन आर्थिक नीति, निजी क्षेत्र मैत्री कानुनी ढाँचा, श्रम उद्यम बीच सन्तुलन, वित्तीय प्रणालीमा भरोसा। अन्तमा जोड दिन चाहन्छु, सरकारले नीतिगत नेतृत्व दियोस्, राजनैतिक दलहरू राजनैतिक स्थायित्वप्रति प्रतिबद्ध हुन्।
उद्योगी व्यवसायी कुनै पनि मुलुकको आर्थिक मेरुदण्ड मानिन्छन्। उनीहरूले सिर्जना गर्ने रोजगारी, भुक्तानी गर्ने कर तथा सामाजिक जिम्मेवारीका कारण राष्ट्रको विकास र स्थायित्वमा ठूलो योगदान पुग्छ। नेपाल जस्तो विकासोन्मुख देशमा त उद्योगी व्यवसायीको भूमिका अझ महत्वपूर्ण छ। नेपालमा उत्पादनशील क्षेत्र कमजोर र आय आर्जनका स्रोत सीमित छन्। सबैभन्दा पहिलो योगदान रोजगारी सिर्जना हो। उद्योगी व्यवसायीहरूले आफ्ना उद्योग, कम्पनी, होटल, पसल वा अन्य सेवामूलक संस्था मार्फत हजारौं श्रमिकलाई काम दिइरहेका छन्। रोजगारीले जनताको जीवनस्तर सुधार गर्ने मात्र होइन, सामाजिक स्थायित्व र शान्ति कायम गर्न पनि सहयोग गर्छ। यस्तै कर प्रणालीमा उद्योगी व्यवसायीले पुर्याएको योगदान उल्लेखनीय छ। उद्योग व्यवसाय सञ्चालन गर्नेहरूले मूल्य अभिवृद्धि कर, आयकर, भन्सार महसुल, मालपोत तथा अन्य कर भुक्तानी गर्छन्। यसै करबाट सरकारलाई सार्वजनिक सेवा सञ्चालन, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, सुरक्षा तथा सामाजिक सुरक्षा जस्ता क्षेत्रमा खर्च गर्ने स्रोत प्राप्त हुन्छ। यस्तै उद्योगी व्यवसायीले भौतिक पूर्वाधार निर्माण तथा प्रविधि भित्र्याउने काम गर्छन्। नयाँ कारखाना, होटल, व्यापारिक भवन वा उद्योग सञ्चालन गर्दा सडक, बिजुली, संचार जस्ता क्षेत्रमा सुधार हुन्छ। यस्तै उद्योगी व्यवसायी सामाजिक उत्तरदायित्व अन्तर्गत पनि राज्य र समाजलाई योगदान दिन्छन्। प्राकृतिक प्रकोपमा राहत सहयोग, विद्यालय अस्पतालमा अनुदान, समुदाय विकासका कार्यक्रम, वातावरण संरक्षण अभियानमा उनीहरूले योगदान दिइरहेका हुन्छन्। यसरी रोजगारी सिर्जना, कर तिर्ने, पूर्वाधार विकास, सामाजिक उत्तरदायित्व र निर्यात प्रवर्धन मार्फत उद्योगी व्यवसायीले राज्यलाई ठूलो योगदान पुर्याइरहेका हुन्छन्। तर प्रत्येक पटकको आन्दोलन र नागरिक विद्रोहमा सबैभन्दा पहिलो आक्रमण निजी क्षेत्रलाई हुनु दुखद भएको भन्दै अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्र र नागरिक बीचको कम्प्याक्ट जरुरी रहेको सन्देश दिएको बताउँछन्।
प्रत्येक पटकको आन्दोलनमा, प्रत्येक पटकको नागरिक विद्रोहमा सबभन्दा पहिलो आक्रमण निजी क्षेत्रलाई हुन्छ। निजी क्षेत्र र राजनीतिक दल बीचको कम्प्याक्टले मात्रै पुगेन, निजी क्षेत्र र नागरिक बीचको पनि कम्प्याक्ट त्यत्तिकै बलियो हुनुपर्छ। मुलुकभित्र जुनसुकै किसिमको पनि सम्पत्ति सिर्जना हुन्छ, लगानी हुन्छ, व्यवसाय हुन्छ भने त्यो समष्टिगत रूपमा समाजको लाभको निमित्त हो र त्यसको क्षति पुग्नु भनेको, त्यसमाथि घात गरिनु भनेको यो हामी सबैको निमित्त क्षति हो।
मजबुत अर्थतन्त्र बिना सामाजिक न्याय, रोजगारी र समृद्धि सम्भव हुँदैन र बलियो अर्थतन्त्रको आधार लगानी नै हो। लगानीलाई डराउने होइन, सुरक्षित र प्रोत्साहित गर्ने वातावरण बनाउनु राज्यको दायित्व हो। नीति, कानून र व्यवहार बीचको दूरी घटाएर विश्वास निर्माण गर्न सके मात्रै अर्थतन्त्रले गति लिनेछ र अन्यथा अर्थतन्त्र र लगानी बीचको यो कमजोर सम्बन्धले मुलुकलाई दीर्घकालीन संकटतर्फ धकेलिरहनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।